काभ्रे कबड्डी लिगको आज तेस्रो दिनको चौथो खेल सुरु हुन गइरहेको छ। अहिले Mighty Warriors versus Kavre Kabaddi Academy र आयोजक टोली पनि रहेको छ काभ्रे कबड्डी एकाडेमी। र काभ्रे कबड्डीले 3 खेलमा 1 हार 2 जितका साथ दोस्रो स्थानमा छ भने माइटी वारियर्सले अघिल्लो खेल हारेको थियो र एक गेम ड्रको अवस्थामा छ। र काभ्रे कबड्डीलाई यो खेल जित्नै पर्ने अवस्था छ। Mighty Warriors versus Kavre Kabaddi एकाडेमीको यो खेल सुरु हुन गइरहेको छ। काभ्रे कबड्डी लिगको यो अन्तिम खेल खेल्दैछ काभ्रे कबड्डी एकाडेमी लिग चरणको भने माइटी वारियर्सको नि अन्तिम खेल रहेको छ। काभ्रे कबड्डीलाई जित्नै पर्ने अवस्था छ र रेडका लागि गएका छन् मनिष। पनि अघिल्लो पालि प्रतिनिधि स्तरीय खेलमा उत्कृष्ट खेल खेलेको थियो र बोनस प्राप्त गरिसकेका छन् यहाँ मनिषले र अङ्क पनि एक अङ्क लिएर गएका छन्। जर्सी नम्बर 10 का निरञ्जन रेडका लागि। आयोजक टिम पनि रहेको छ काभ्रे कबड्डी एकाडेमी। ट्राई गरेका छन् यहाँ तर सफल पनि भए र एक अङ्क लिएर गएका छन्। रेडका लागि निखिल बोनस प्राप्त गरिसकेका छन्। र फेरि पनि अङ्क थप्न सफल काभ्रे कबड्डी एकाडेमी। रेडका लागि गएका छन् जर्सी नम्बर 4 का पूजन, एउटा उपाधि दावेदारको रूपमा चिनिन्छ काभ्रे कबड्डीलाई यस लिगमा। निकै राम्रो पुकार बोगटीको एङ्कल होल्ड सफल पनि भए र अङ्क बटुल्दैछ यहाँ काभ्रे। र फेरि पनि रेडका लागि मनिष, मनिषको ट्राई राम्रो थियो र पोइन्ट पनि र defender out, raider safe. Jersey number 10 का निराजन रेडका लागि र निकै राम्रो डिफेन्सिभ एप्रोच थियो। फेरि पनि निखिल गएका छन्, सुपर ट्याकल अन छ निखिललाई यहाँ ट्याकल र 2 पोइन्ट माइटी वारियर्सलाई 2 पोइन्ट प्राप्त गरेका छन्। अब रेडका लागि सुजन, र फेरि पनि अङ्क बटुल्दै काभ्रे कबड्डी एकाडेमी र मनिष गएका छन् रेडका लागि। फेरि पनि सुपर ट्याकल अन छ। मनिषको डाइभ र अङ्क पनि काभ्रे कबड्डीको खातामा। र जर्सी नम्बर 11 का खेलाडी कोसिस राम्रो थियो र अङ्क पनि। वान बाई वानको स्थितिमा अल आउट भइसकेको छ माइटी वारियर्स र अङ्क रहेको छ माइटी वारियर्स 3 पोइन्ट र काभ्रे कबड्डी 12। कोसिस राम्रो थियो, फेरि पनि अङ्क काभ्रे कबड्डीलाई। मेन रेडरको रूपमा रहेका छन् निखिल, आफै गएका छन्। रनिङ ह्यान्ड टच र पोइन्ट पनि।
अङ्कको फराकिलो अन्तर बनाउँदैछ यहाँ काभ्रे कबड्डी। जर्सी नम्बर 8 का खेलाडी रेडका लागि गएका छन्। कोसिस र सफल पनि। पुकार आफै गएका छन्। पुकारको कोसिस जारी छ, सफल रहे उनी। र सफल पनि भए। 2 अङ्क प्राप्त गरेका छन् यहाँ जर्सी नम्बर 4 का खेलाडी पूजन। पुकारको राम्रो ट्राई र सफल पनि। लगातार अङ्क थप्दै 1 भर्सेस 1 को स्थितिमा सुपर ट्याकल। कोसिस त गरेका थिए तर सफल भनेर आउन सकेनन्। फेरि पनि अल आउट माइटी वारियर्स र काभ्रे। अब काभ्रे कबड्डी 21 अङ्कमा पुगेको छ भने माइटी वारियर्स जम्मा 3 अङ्कमा छ। निकै फराकिलो अन्तर र खेलाडी परिवर्तन गर्दैछ यहाँ माइटी वारियर्सले। रेडका लागि माइटी वारियर्सबाट अब पनि खेलमा फर्कनु पर्ने हुन्छ माइटी वारियर्स। खाली रेड रहेको थियो, बोनस अन छ र बोनस पनि प्राप्त गरिसकेका छन् मनिषले। टचको अपिल पनि गर्दैछन्। बोनस पोइन्ट मात्रै रहेको छ।
नेपाली त नेपाली हो।
उनलाई म्याट बाहिर फ्यालिदिएका छन् र फेरि पनि अङ्क थप्दै काभ्रे। आयोजक टिम पनि हो र निखिल रनिङ ह्यान्ड टचको प्र्याक्टिस थियो। निखिलको यो ट्राई र सफल पनि। अङ्क बटुल्दै मनिष, तर त्यति सफल भने हुन सकेनन्। निखिल आफै गएका छन् रेडका लागि। उनी विश्वासिलो रेडर पनि हुन् यस टिमको लागि। बोनस प्राप्त गरिसकेका छन्। फेरि पनि कोसिस त जारी थियो, कोसिस जारी नै थियो तर त्यति सफल हुन सकेनन्। बोनस प्राप्त गरिसकेको थियो तर बोनस पोइन्ट प्राप्त गरेका छन् भने 1 पोइन्ट काभ्रेको लागि। निखिल आफै गएका छन् फेरि पनि। निकै राम्रो डाइभ र पोइन्ट। निकै राम्रो डिफेन्स, आउन नपाई फर्किसकेका छन्। अब मनिष रेडमा। सुपर ट्याकल अन छ। टच गरेर फर्किएका छन् र वान म्यान जर्सी नम्बर 7 का खेलाडी अल आउटको खतरामा माइटी वारियर्स र कोसिस र सफल पनि र अङ्क पनि।
फेरि पनि 3 पोइन्ट प्राप्त गर्दै 33-5 को अवस्थामा छ खेल। Mighty Warriors 5, Kavre Kabaddi Academy 33 point. फेरि पनि म्याट बाहिरको बाटो देखाइदिएका छन्। पुकार गएका छन् रेडका लागि। बोनस ओपन छ। डाइभ राम्रो थियो तर कोसिस जारी थियो तर सफल भने रहन सकेनन्। रेडर आउट र हाफ टाइम भएको छ। अङ्क 34-6। म्याच अफिसियल विवेक मानन्धर रहनुभएको छ। हामी काभ्रे कबड्डी लिगको यो लिग चरणको अन्तिम खेल खेल्दैछ काभ्रे र यो खेल जितेसँगै काभ्रे कबड्डी एकाडेमीलाई एलिमिनेटरको यात्रा तय गर्नेछ र सुरु भइसकेको छ हाफ टाइम पछिको खेल। कोसिस तर असफल। जर्सी नम्बर 5 का खेलाडी आउट र रेडका लागि जाँदैछन् निखिल। रनिङ ह्यान्ड टच र अङ्क फेरि पनि अङ्क थप्दै 2 अङ्क बटुलेका छन् यहाँ निखिलले। खेलाडी परिवर्तन गर्दैछ यहाँ समीरको ठाउँमा असीम। यो घरेलु र आयोजक टिम पनि रहेको छ काभ्रे कबड्डी एकाडेमी। निकै उत्कृष्ट खेल प्रस्तुत गरिरहेको छ अहिलेसम्म। 36-7 को अवस्थामा छ अङ्क र डिफेन्समा राम्रो ट्राई र म्याट बाहिर फ्यालिदिएका छन् खेलाडीलाई। फेरि पनि अङ्क थप्दै काभ्रे निखिल गएका छन् रेडमा। निखिलको यो ट्राई टच गर्न सफल भएका छन् र अङ्क पनि लिनेछन्, एक अङ्क। र 38-7 को अवस्थामा छ अहिले। डिफेन्स राम्रो थियो, डाइभ गर्ने कोसिस, अझै कोसिस जारी छ र टच पनि अङ्क थपेका छन् यहाँ। सम्भवतः यहाँ 3 खेलाडी बाहिर पठाइदिएका छन्। राम्रो डाइभ लगाएका थिए र टच पनि गर्न पुगे। रेडका लागि गएका छ निखिल। निकै उत्कृष्ट रेड। फेरि पनि निखिल रेडका लागि गएका छन्। रनिङ ह्यान्ड टच र अङ्क काभ्रे कबड्डीलाई। काभ्रे कबड्डी हाबी देखिन्छ यस खेलमा। अङ्क 39-10 को अवस्थामा र फेरि पनि ट्राई राम्रो थियो तर सफल भने र सफल भएका छन्। र सफल भएका छन्। सम्भावित यहाँ 2 या 3 खेलाडी बाहिर, निखिल, मनिष दुवैजना म्याट बाहिर छन् अहिले। अल आउटको खतरामा छ काभ्रे। पुकार आफै गएका छन् रेडका लागि। यहाँ फर्कनु पर्ने हुन्छ। जसमा 3 का पुकार। बोनस प्राप्त।
प्राप्त गरिसकेका छन्। अब सुपर ट्याकलको मौका छ यहाँ काभ्रेको लागि। र 4 अङ्क हासिल गर्दै अल आउट भएको छ काभ्रे कबड्डी एकाडेमी। 40-17को अवस्थामा छ खेल। निखिल आफ्नै गएका छन् रेडका लागि। र खेल 5 मिनट बाँकी रहेको छ। अब बोनस प्राप्त गरेका छन्। निकै राम्रो डाइभ र अङ्क पनि लगातार सफल रेडिङको लागि निखिल सफल भइरहेका छन्। ट्राई राम्रो थियो तर अन्तिम अवस्थासम्म छोडेनन् उनले। निखिल 5 खेलाडीमा छ। ट्राई राम्रो थियो। निकै राम्रो रेड देखाएका छन् यहाँ निखिलले। जर्सी नम्बर 10 का खेलाडी अहिले रेडका लागि। निकै राम्रो ट्याकल। निखिल फेरि पनि गएका छन्। सुपर ट्याकल अन छ माइटी वारियर्सको लागि। 45-17को अवस्थामा छ। निखिललाई यहाँ त्यो सुपर ट्याकल र अङ्क पनि यसपालि पनि सफल रह्यो माइटी वारियर्स। 2 अङ्क हासिल गरेको छ सुपर ट्याकलबाट। बोनस खाली छ। कोसिस तर सफल पनि। र निखिल फेरि फर्किएका छन्। र निखिल फेरि पनि रेडमा सुपर ट्याकल अन छ। फेरि पनि 3 खेलाडीमा छ माइटी वारियर्स। 3 मिनटको खेल बाँकी छ। निकै राम्रो डाइभ लगाएका थिए र 1 अङ्क बटुल्दै 47-19को अवस्थामा छ खेल। र फेरि पनि सफल काभ्रे कबड्डी एकाडेमी। यस टुर्नामेन्टमा उत्कृष्ट खेल देखाउँदै आइरहेको छ काभ्रे कबड्डी। तर 1 भर्सेस 1 को अवस्था रहनेछ अब। जर्सी नम्बर 5 का खेलाडी कोसिस राम्रो थियो तर सफल भने रहेनन् र अल आउट हुन पुगेको छ अहिले माइटी वारियर्स र 50 अङ्क 51 अङ्कमा पुग्नेछ अब काभ्रे कबड्डी। अब 2 मिनटको खेल बाँकी रहेको छ। पुकारको यो उनलाई म्याट बाहिर धकेलिदिएका छन् र अङ्क पनि काभ्रेलाई नै। निखिल रेडका लागि। बोनस प्राप्त गरेका छन्। 1 मिनट खेल बाँकी रहेको छ अब। कोसिस त सफल पनि। 3 खेलाडीलाई म्याट बाहिर पठाएका छन् अहिले। रेडका लागि फेरि पनि निखिल गएका छन्। र अङ्क 53-22को अवस्थामा छ। बोनस लिएर फर्किएका छन् निखिल। अब 4जना खेलाडी। र एक अङ्क र खेल समाप्त भइसकेको छ। 54-23को फराकिलो अन्तरमा काभ्रे कबड्डी एकाडेमी विजय भएको छ र आफ्नो एलिमिनेटरको यात्रा तय गरेको छ। यसपछिको खेल बनेपा नगरपालिका भर्सेस रोसी कबड्डी।